मित्रहरू, आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँको शारीरिक अवस्था जस्तो छ, तपाईँ जुन वर्ग, जाति, समुदाय वा समाजको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको शैक्षिक अवस्था जस्तोसुकै होस्, यी कुरालाई लिएर तपाईँले आफूलाई कमजोर ठान्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँ ठानिरहनु भएको होला, म अरूभन्दा फरक छु, यही मेरो कमजोरी हो। तर त्यस्तो कदाचित होइन। अस्तित्वले गल्ती गरेकै छैन, उसले गल्ती गर्दै गर्दैन, उसको काम गर्ने तरिका मात्र फरक हो। वास्तवमा तपाईँलाई अस्तित्वले केही फरक नै रचेको, किनकि तपाईँलाई माध्यम बनाएर अस्तित्वले यो संसारमा केही सन्देश, केही सुसमाचार छोड्न चाहन्छ। आफ्नो यो विशिष्टतामा चिन्ता वा दुःख होइन, खुसी हुनुहोस् र गौरव गर्नुहोस्। एक दिन, एक दिन यही विशिष्टता तपाईँका लागि वरदान साबित हुनेछ, वरदान।